यसमा चाहिँ एकदम तपाईँको जुन इन्टरनेसनल हाम्रो सेन्टिमेन्ट छ नि यो समुदायको, यसलाई एकदम सम्बोधन गरेर मैले चाहिँ सुरुदेखि लास्टसम्म स्क्रिन प्ले जुन छ नि यो बडा इन्जोय गरेँ। र यो खालको जुन विषयवस्तुलाई जसरी त्यो दर्शकलाई टच गर्ने गरी प्रेजेन्ट गरिएको छ त्यो चाहिँ धेरै राम्रो छ। र त्यो तेस्रोलिङ्गी परालिङ्गी समुदायलाई चाहिँ सामाजिक रूपमा मान्यता दिनुपर्छ, सम्मान गर्नुपर्छ, पहिचानसँग बाँच्न दिनुपर्छ भन्ने जुन विषयवस्तु सन्देश यसले उठायो नि, यसलाई यो यति बेजोड ढङ्गले, सशक्त ढङ्गले मैले अहिलेसम्म यस्तो कृतिहरूमा चाहिँ हेर्न पाएको थिएन। केही वर्ष पहिले मोहनराज शर्माको सलिजो भन्ने एउटा उपन्यास पढाएको थिएँ, त्यसपछि भूमिका श्रेष्ठको भूमिका भन्ने एउटा बायोग्राफी पढाए जस्तो लाग्छ। तर यो फिल्ममा चाहिँ यति बेजोड चाहिँ यो विषयवस्तु पहिलोचोटि हेर्न पाएकोमा र खास गरी नाजिरजीको चाहिँ जुन एक्टिङ छ, हामीले त बारम्बार लेख्दै आएको जीवन्त अभिनय जीवन्त अभिनय भनेर टिजर र त्यो गीतहरू ट्रेलर हेर्दाखेरि अब आज फिल्म हेरिसकेपछि के भन्ने भनेर म चाहिँ बडा कन्फ्युज छु। अब बेजोड अभिनय भन्नु पर्ला होइन, जीवन्त मार्मिक र बेजोड अभिनय धेरै धेरै बधाई छ तपाईँलाई है, धेरै राम्रो लाग्यो मलाई र डाइरेक्सन पनि धेरै राम्रो र गीतहरू पनि धेरै फरक।
महाजीवन त भन्नु पर्ला। अब
यसो हो तपाईँको सबै हिसाबले हेर्दाखेरि यसलाई मनोरञ्जनको हिसाबले मात्र नभएर एउटा संवेदनाको हिसाबले हेऱ्यो भने यो बडा एकदम क्लियर कट फिल्म छ भन्न चाहन्छु। Thank you.
आफै पनि बढी इमोसनल भएको हामीले देखिरहेको थियौँ होइन। डाइरेक्टर साहब यहाँ हुनुहुन्छ,
मै गएन, छिटै भयो चस्मामा
चस्मा चाहिन्छ? पढ्ने होइन नि त, एकैछिन ल, एकैछिन सकिहाल्यो।
के भन्ने भन्नु है, डिरेक्टरले भन्नुहुन्छ आज।
तपाईँको कुरा सुनौँ न पहिला।
मैले त के भन्ने,
आफ्नै सिनेमा हेर्दा कतिबाट एकदम धेरै भावुक हुनुभयो, इमोसनल हुनुभयो, मैले देखिरहेको थिएँ त्यहाँ अगाडि बसेर।
अनि भावुक इमोसनल भन्दा नि डर चाहिँ भइरहने रहेछ। वा यो चाहिँ मेरो तकमा हो है आजको भने जस्तो डर चाहिँ छ अझै पनि।
हजुर।
अब अहिले हेरिरहँदाखेरि त कतिवटा ठाउँहरूमा म त्योभन्दा बेटर गर्न सक्छु भन्ने भइरहन्छ। अनि मलाई लागेकै त्यही हो, म जे हेरेँ त्योभन्दा खतरा गर्छु कि भनेर।
आज आमालाई कतिको सम्झिनुभयो फिल्म हेरिरहँदाखेरि?
सञ्चिता दिदीलाई, मेरो आमाजीलाई सम्झेँ।
आफ्नो, तपाईँको आफ्नो आमालाई?
रुन खोज्नु भयो बोल्नु त मेरो डिरेक्टर बोल्नुहुन्छ प्लिज उहाँलाई
होइन,
होइन, घर मम्मीलाई फेमिलियर छैन।
अलिक आँखा रसाइले आयो जस्तो लाग्यो, के भयो पनि
के भयो नसुतेर निर्देशक।
निर्देशकजी के भन्न चाहनुहुन्छ आजको प्रस्तुति, आजको जुन जसरी?
के छ, कतिको एकदम कमी कमजोरी आफ्नै पनि फिल्म हेरेर कहिलेकाहीँ भेटिन्छ नि त, के गर्न बाँकी छ जस्तो लाग्यो अझै फिल्म हेरिसकेपछि, या होइन पुग्यो मैले गर्नु राम्रो गरेँ भन्ने फिल भयो, कस्तो भएको छ तपाईँलाई?
होइन, पूर्णता त कहिल्यै पनि भइँदैन, त्यहाँमाथि झन् मलाई आफ्नो काम अब सिक्दै गइरहेको छु, सिक्ने क्रममा छु। अब अहिलेलाई तपाईँहरूले हेरिदिनु भएको छ, हामीले भन्दा नि पहिला त तपाईँहरूले पनि रिभ्यू गरिदिनु होला जस्तो लाग्यो। जस्तै अहिले मसँग बोल्ने शब्दै छैन, डर लागिरहेछ, मन कस्तो कामिरहेको छु क्या, म त भारी भइरहेछ क्या त्यो, खै के भयो भयो, धेरै टाइम पनि भयो, त्यो भएर पनि होला। फाइनल्ली रिलिज गऱ्यौँ, अब नयाँ सेट छ, एकचोटि तपाईँहरूले पनि हेल्प गरिदिनु होला, सबैजनालाई अनुरोध गर्छु। त्यही हो, अहिले म बोल्नुभन्दा पनि तपाईँहरूले बोलिदिने टाइम भएको छ अहिलेलाई चाहिँ।
हजुर, यता बुवाको कुरा सुनौँ न, नाजिरको बुवाको। तपाईँको त अहिले दुईवटा फिल्म रिलिज भइरहेछ एकैचोटि, कोसेढुङ्गा पनि यो पनि। बुवा पनि भावुक हुनुभएको छ।
ठिक छ।
कतिको छुन्छ अडियन्सले?
अब त्यो त अहिले एकछिनपछि थाहा हुन्छ कसरी लिनु भइरहेको छ दर्शकले भनेर। तर त्यही हामीले जति गर्नुपर्ने थियो गऱ्यौँ, जति बोल्नुपर्ने थियो बोल्यौँ। अब पालो त्यही फिल्म पर्दामा लागिरहेको छ, अब दर्शकहरूले हेरेर के प्रतिक्रिया दिनुहुन्छ अब त्यो चाहिँ सर्वमान्य हो। हामीले के के गऱ्यौँ कति गऱ्यौँ भन्दा पनि अबको यात्रा भनेको चाहिँ सबैजना दर्शकले हेरेर फिल्मलाई कुन रूपमा स्वीकार्नुहुन्छ त्यो नै सत्य हुन जान्छ। अनि त्यसको लागि हामी तयार छौँ। डर छ, डर सधैँ रहिरहन्छ, यस कारणले पनि डर छ। यो चलचित्रको विषय आफैमा शक्तिशाली छ। यो चलचित्रमा कास्ट भएको सबैजना चरित्रहरूको उपस्थिति पनि एकदम शक्तिशाली छ। अनि अब त्यही जसरी जे जति गऱ्यौँ अस्ति नै 3 वर्ष अगाडि गरेको, अब आजदेखि यसरी सबै माझ ल्याउन पाएको छौँ। हामीले त्यही सधैँ भनिरहेको हुन्छौँ, हामीले एकदम सङ्घालेर राखेको एक अन्जुली सपना जस्तै हो गुन्यो चोलो। आमाले बुन्ने स्वेटरको उनको धागो डल्लो जस्तै हो, बुनिँदै जान्छ, खुस्किँदै जान्छ होइन। अनि चरित्र पनि त्यस्तै छ गुलाबीको।
अब त्यही मलाई अब अहिले मैले यहाँ बसेर फिल्म हेरिरहँदा मैले सम्झन चाहेँ भने मलाई देवको चाहिँ एकदम धेरै माया लागेर आउँछ। गुलाबी ऊ आफैमा एकदम पावरफुल क्यारेक्टर हो। अनि देवको चरित्र चाहिँ एकदमै हेल्पलेस छ। अनि सोसाइटीमा धेरै मान्छेहरू हुनुहुन्छ जो हेल्पलेस हुनुहुन्छ, न कि लैङ्गिकताको हिसाबमा मात्रै, सपना देख्ने हिसाबमा पनि हुनुहुन्छ। यसकारण कि गाउँबाट सपना देखेर आउने देवहरू हुनुहुन्छ होइन, आफूभित्रको आफूलाई चिन्न खोज्ने देवहरू हुनुहुन्छ। अनि सबैजनाको कथा हो। अनि I think सबैजनाले देवबहादुर थापालाई चाहिँ सँगालेर लानुहुन्छ जस्तो लाग्छ मलाई जेन्युनली। अनि if like त्यही मुभी हेरिरहँदा मैले अघि भनेकै कुरा दोहोऱ्याउनु पर्दाखेरि चाहिँ Gulabi like she such a strong character. उसले म आफैलाई पनि स्वयं मेरो आफ्नो जिन्दगीमा पनि त्यो चरित्रमा बाँचिरहँदा उसले मलाई धेरै चिजहरू दिएर गएको छ। अनि म एकदम लाचार लाग्ने चरित्र भनेको चाहिँ देवको हो। अनि I wish ऊ स्ट्रङ भएको भए आमा बाबासँगै हुन्थ्यो होला। अनि उसको आमा के भन्छ
कुन चाहिँ सिन गर्न एकदम धेरै तपाईँलाई जटिल भएको थियो? तपाईँ एकदम फाइन एक्टर हो नि त होइन, अझ यो प्रुभ गरेको छ यो फिल्मले है।
हजुर,
फिल्मको कुन चाहिँ सिन चाहिँ गर्दा अत्याधिक तपाईँलाई गाह्रो नै भएको थियो, सकस नै भएको थियो?
सकस नै भएको चाहिँ घर छोडेर जाँदा अनि के भन्छ लास्टमा आमालाई चाहिँ अब आमा कुन अवस्थामा हुनुहुन्छ त मैले अहिले भन्न नमिल्ला, तर त्यो आमालाई काखमा राख्दाखेरिको क्षण चाहिँ एकदमै गाह्रो थियो मेरो लागि। अनि but I still love पापा पनि। यस्तै हो, आजदेखि तपाईँहरूको भयो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भनिदिनु होइन, अनि एकदम ट्रुथ बोलिदिनु। अनि मैले अब हामीले भन्ने यस्तै यस्तै नै होला, हामीलाई त लोभ भइ नै रहन्छ, तपाईँहरूले अझ धेरै मान्छेहरूलाई बोलाइदिनु भन्ने। अनि त्यो एकचोटि चाहिँ हेरिदिनु भन्छु। अनि सजिलो त छैन कथामा त्यो एक्सपेक्ट गर्नलाई, के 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 भन्छ बाँच्नलाई सजिलो त छैन, त्यो गाह्रो भयो भने हेरिदिनु, मजा चाहिँ आउँछ होइन। गुलाबीसँग अलिअलि लप्पर लप्परला जस्तो नै हुन्छ, राम्री छिन्, स्ट्रङ छिन्, इन्डिपेन्डेन्ट छिन् होइन।
है, कति राम्रो
गुलाबीले सबैलाई मोहनी लाउँछिन् भन्ने नै लाग्छ। अनि देवले पनि तपाईँहरूलाई यसो आँखा रसाइदिन्छ जस्तो नि लाग्छ। अनि यो देव र गुलाबीको कम्बिनेसन भनेको चाहिँ हाम्रो भगवान्, हामीले हिन्दू धर्म मान्ने सबैजना उमा महेश्वरको एउटा रूप हो। एन्ड I hope देव र गुलाबीको दुईवटा क्यारेक्टर कम्बाइन गर्दाखेरि चाहिँ त्यो आस्था मान्नेहरूलाई पनि विक्षिप्त बनाओस् त्यो रूपले भन्ने आशा हो। हामीले त्यही हिसाबले नै लेखेको छौँ, त्यही हिसाबले नै गरेको छौँ, बाँकी त डिरेक्टरले भन्नुहुन्छ।
कुनै पनि बाउआमाले आफ्नो बच्चाहरू जुन रेज गर्ने जुन टर्म छ नि, त्यो बेलामा आफूले जन्माएको बच्चाहरूको भावनासँग चाहिँ प्लिज कृपया नखेलिदिनु होला। भावना मार्न चाहिँ दिन नहुने रहेछ।
बाँकी अब फिल्म हेरेपछि नि भन्नु होला नि।
समुन्द्रजी, के छ मनमा, डर छ कि के छ?
हजुर, मलाई त एकदमै डर लागिरहेछ। सबै तपाईँहरू आएर हेरिदिनु भयो, thank you so much होइन। अब आफ्नो राय चाहिँ लेखिदिनु होला, सपोर्ट गरिदिनु होला। अहिले त मसँग भन्नलाई केही छैन, अब डर लागिरहेछ, भोलि बात मार्नुपर्छ।
यता
समुन्द्रजीले चाहिँ फिल्मबाट आँसुको नै समुद्र बनाउनुहुन्छ भन्ने डर भयो क्या अब यो फिल्म देखाएर।
अब आँसु भन्दा पनि यो एकदम लुकेको कथा हो भन्ने कोसिस गरेका छौँ।
हजुर।
अब आँसु त सबै ठाउँमा हुन्छ, अब कुनमा कति बढी आँसु झर्छ भन्ने कुरा हो। अब त्यो अब अडियन्सले हेर्दै भनिदिनु होला नि त। भोलि बात मारौँला म चाहिँ है, म त कस्तो।
नाजिरजी, यसै सोध्न मन लागिहाल्यो होइन,
हजुर
हजुर
तपाईँले गुलाबीको क्यारेक्टर गरिरहँदा रियल लाइफमा त्यस्ता गुलाबीहरू भेट्नु भएको छ कि छैन, या त कस्तो दुःखहरू इन्काउन्टर गर्नुभएको थियो भेट्दाखेरि? त्यो गुलाबी चित्रण गरिरहँदा होइन, के दुःख पीडा बुझ्नुभयो उहाँहरूको?
हजुर, मैले त्यही म पर्दामा तपाईँहरूले जति देख्नुभयो, म जसरी बाँचेँ, एकजना हुनुहुन्छ अनि उहाँ अहिलेसम्म नि खुल्नु भएको छैन। अनि एकजना साथीलाई चाहिँ साक्षी राखेर उहाँसँग 11-12 दिन जस्तो इन्टरभ्यू लिएको हो मैले। म उहाँको नाम पनि भन्न सक्दिनँ, उहाँ कहाँबाट नि भन्न सक्दिनँ, तर I hope उहाँसँग आँट आओस् भन्ने चाहिँ चाहन्छु। आउनुभयो भने म मिडियामा लिएर आउन म एकदमै आतुर हो उहाँलाई। अनि उहाँले सोधिरहनुहुन्छ फोन गरेर, त्यो गीत आउँदाखेरि चाहिँ फोन गरेर उसले के अरे नाजिर दा यार गीत त्यस्तो दामी भयो, म त बाबुआमालाई अहिले गएर भनेर म त आउँछु तपाईँको प्रिमियरमा भनेर त्यो उसले त्यो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अनि I hope I wish होइन, फेरि उसको पर्सनल जिन्दगी हो, मैले गएर फेरि होइन मेरो फिल्म चल्दैछ आउनुपर्छ भन्न पनि मिल्दैन। सो त्यही 12 डेज जस्तो उहाँसँग बस्यौँ। अनि त्यहाँपछिबाट अनुपम, निलम हाम्रो मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, त्यहाँपछिबाट रियाङ्का, त्यहाँपछिबाट विपिन, अनि उहाँहरू 5-6 जनाले चाहिँ मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। अनि सबै नुवान्सहरू कलेक्ट गर्नलाई, त्यो गुलाबीको चरित्रमा बाँच्नलाई। अनि बेसिकली चाहिँ त्यही म मेरो आमाजी, मेरो दिदीहरू जोसँग म हुर्केँ उहाँहरूसँग त्यो एकदम मलाई चाहिँ ट्रान्स वमन भनेर यो शब्द हटाएर चाहिँ गुलाबी चाहिँ प्योर वमन भएर बाँचोस् भन्ने लागेको थियो। अनि all the nuance that I played inside my soul, I emerge, मेरो नाजिरको सोललाई चाहिँ इमर्ज गरेर मलाई वमनवाला गुलाबीको सोलमा बाँच्नु मन थियो। अनि प्रोसेस त्यस्तै भयो, सजिलो पक्कै पनि थिएन, 1.5 इयर जस्तो लाग्दा सजिलो त पक्कै पनि थिएन। तर मलाई त्यही मलाई कुनै त्यो मान्छेले इमेज गरिहाल्दाखेरि चाहिँ यो केटा जस्तै देखिने केटी भन्दा पनि एउटा वमन हुन्छ नि, त्यो ब्युटिफुल पावरफुल होइन, ड्यासिङ डेयरिङ वमन, अनि मलाई त्योमा चाहिँ जिन्दगी बाँच्नु मन थियो। अनि thank you so much समुन्द्र दिदीलाई, आकाश भेनालाई।
खासमा
Issue is so strong, it's powerful हो कि यो
होइन, त्यसलाई सेन्सिटिभ भन्दै गर्दाखेरि विचार नसम्झौँ, विचार पनि
बिचरा त
बिचरा न ल
होइन,
होइन होइन
ल त्यो चाहिँ म मान्छु
होइन सेन्सिटिभको अर्थ विचार नभनिदिउँ।
होइन होइन।
ल
मैले भन्न खोजेको जस्तो उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेको जुन समुदायको तपाईँले अहिले
अलिकति अगाडि आउनु न सामान।
हजुर हजुर।
आवाज बोलिदिनु भएको छ नि, उहाँहरूको सपोर्ट छ कि खासमा सपोर्ट छैन? सपोर्ट यस अर्थमा पनि नहुन सक्छ, किनभने हाम्रो कुरा सरकारलाई सुनेको छैन अथवा जागिर अहिले पनि हामी त्यस्तै पाइँदैन।
ओ my God,
तपाईँहरूले फिल्म बनाएर के नै हुन्छ, तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ अथवा केही होला, हाम्रो लागि तपाईँहरूले फिल्म बनाउँदैमा हामी चाहिँ समाधान हुँदैन भन्ने नि हुनसक्ला होइन? अथवा सपोर्ट छ भने सायद उहाँहरूले अभियानै चलाउनुहुन्थ्यो होला यो फिल्म हेरौँ भनेर। कता कतै यो नदेख्दाखेरि छैन कि जस्तो पनि लाग्यो है हामीलाई, के छ खासमा?
होइन नि, होइन होइन, यो बिल्कुलै गलत हो।
होइन
उहाँहरूबाट पुरा सपोर्ट छ। यस्तो हो खासमा यो चाहिँ अलिकति गलत हुन गएछ।
डिरेक्टर त्यही होइन यसरी बस्ने।
अहिले चाहिँ अनुपम बिहानको सो उसले अर्को ठाउँमा ऊ जानु पर्यो भएर हो, अनुपम छ। अनि प्लस अहिलेको एउटा सो चाहिँ इभिनिङमा हामीलाई ब्लू डायमन्ड सोसाइटीले चाहिँ एउटा फुल सो उहाँहरूले हामीलाई यस्तो सपोर्ट गरिदिनु भएको छ, एकचोटि हामी फुल सो हेर्छु, उहाँहरू आफैले टिकट काटेर अनि तपाईँहरू चाहिँ टिम चाहिँ आइदिनु ल भनेर भन्नुभएको छ। सायद एकछिनमा तपाईँहरूसँग भेट पनि हुनुहुन्छ होला, उहाँहरूसँग भेट पनि हुन्छ एकछिनमा, हामीले हल रिपोर्ट पनि लिन्छ कस्तो लाग्यो उहाँहरूको नजरबाट तपाईँहरूलाई उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा चाहिँ एकछिन पछाडिको सोमा पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि जस्तो तपाईँले यो समुदायबाट कुरा गर्नुभयो नि, सपोर्टको कुरा गर्दाखेरि यो सपोर्टको कुरा भयो, then after तपाईँले राज्यले केही गर्न नसकेको चिजमा हामीले गर्दाखेरि म चाहिँ एकदम प्राउड छु। किन प्राउड छु भनेदेखि यो चिज राज्यले देखेन तर मैले देखेँ, हामीले देख्यौँ, हाम्रो टिमले देख्यो, अनि हाम्रो साथीहरूले राइटिङको टाइमदेखि कम्युनिटीको साथीहरूले सबैले हेल्प गर्नुभएको छ। अब कति क्यारेक्टरहरू त तपाईँले देखिसक्नु पनि भयो होला। अनि यो सानो पल हो, यदि पोसिबल छ भने यस्तो पल चाहिँ तपाईँहरूले पनि गरिदिनुपर्छ।
नाजिरजीलाई नै
मैले त्यो विषयमा के भने
त्यही भने
होइन, हजुरलाई थाहा छ नि त कति धेरै प्रमोसनमा हिँडिराख्नुहुन्छ।
या अफकोर्स मलाई थाहा छ चाहिन्छ भनेर होइन, गरी पनि रहेको हो।
हजुर,
अब त्यही गयौँ पनि हामी। अब त्यही अगेन दिदीले भन्नुभएको जस्तो दोषारोपण त होइन, अब प्रडक्सनको आफ्नै भनौँ न, अब उहाँहरूको आफ्नै एक हिसाबको प्रड्युसर फेरि अब भन्दा फेरि आकाश बुढाथोकी मात्रै आउला होइन, अनुपम मात्रै आउला, अरू थुप्रै पनि मिसिनु भएको छ। अनि सबैजनाको कुराले चाहिँ लिएर उहाँहरूले चाहिँ अलिकति अलिकति मिडियामा केही बोलिहाल्छौँ कि भन्ने डर पनि छ बाहिरको टिमलाई। अनि उहाँहरूले चाहिँ हामीलाई एकदम लिखितम वर्ड्सहरू उनीहरूले उता बाहिर अमेरिकातिर चाहिँ जे न्युजहरू आइरहेको छ नि यता पनि एउटै होस् भोलि भनेर अनि अलिकति डराएको पनि हो हाम्रो टिम चाहिँ, because character त ऊ पागल भएर गरियो क्या होइन, तर कम्युनिटीमा गएर कुराहरू गर्दा यताउता गर्दा थुप्रै चिजहरू रहेछ बुझ्ने भने जस्तो नै लाग्यो। कहिलेकाहीँ चाहिँ मिडियामा एकचोटि मैले केही बोलेको थिएँ अनि त्यो उहाँहरूको प्रोनाउन्सिएसन नमिलेर मलाई एकदम धेरै डिएम्सहरू आयो, मलाई एकदम धेरै गाली आयो। अनि म एकदम धेरै त्यहाँपछिबाट नि म स्वयं एज एन एक्टर पनि अलिकति पछि हटेको, because मलाई धेरै कुरा थाहा छैन।
हो।
I was starting to watch lots of documentaries, नेटफ्लिक्समा छ अबाउट अल the LGBTIQ कम्युनिटीको बारेमा। अनि उहाँहरूले चाहिँ हलिउडमा काम गर्ने धेरै एक्टरहरूको इन्टरभ्यू लिनुभएको छ। अनि त्यो नुवान्सहरू, त्यो टर्म्सहरू मलाई धेरै चाहिँ म त्यसको विज्ञ नभएको भएर चाहिँ कहिलेकाहीँ त अब त्यही रमाइलो रमाइलोमा भनिन्छ होइन। अनि अलिकति अघि उहाँले भने जस्तै स्ट्रङली सेन्सिटिभ इस्यु भएको भएर चाहिँ अनि फेरि हामीलाई बाहिरको टिमले पनि यति बोल्नुपर्छ यति नबोल्नुपर्छ भनेर भन्नुभएको भएर हो जस्तो लाग्छ मलाई।